शक्ति प्रदर्शन र तामझाम सहित दलहरूद्वारा स्थानीय तहमा उम्मेदवारी दर्ता। 40,000 भन्दा बढीले उम्मेदवारी दर्ता गराएको तथ्याङ्क। काठमाडौँ महानगरपालिकाको प्रमुखमा पाँच दलीय गठबन्धनको तर्फबाट सिर्जना सिंहले उम्मेदवारी दिएकी छन्। काठमाडौँको शान्ति बाटिकाबाट राष्ट्रिय सभागृहसम्म जुलुस प्रदर्शन गर्दै कंग्रेसको तर्फबाट उनले उम्मेदवारी दर्ता गराएकी हुन्। सोमबार राष्ट्रिय सभागृहमा स्थापना गरिएको काठमाडौँ महानगरपालिकाका मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगी उनले महानगरपालिकाको मेयरमा उम्मेदवारी दिएकी हुन्। कंग्रेस नेता प्रकाशमान सिंहकी धर्मपत्नी समेत रहेकी नेत्री सिंहले सत्तारूढ दल नेपाली कंग्रेसको तर्फबाट मेयरमा मनोनयन दर्ता गराएकी हुन्। उनले आफ्ना सबै योजना काठमाडौँलाई मध्यनजर गर्दै काठमाडौँको उत्थानका लागि हुने बताइन्।
म एउटा महिला, म यो काठमाडौँको नागरिक, म काठमाडौँको स्थानीय बासिन्दा र म जहिले पनि म मेरो उद्देश्य काठमाडौँलाई नै मध्यनजर राखेर मेरो जुनै पनि योजनाहरू गर्दाखेरि मैले काठमाडौँलाई मध्यनजर राखेर गरेको हुन्छु र म यहाँको हावा, पानी, माटो सबैसँग, संस्कृति, सम्पदा, सभ्यतासँग म एकदम परिचित म महिला हुँ। त्यसकारण मेरो मध्यनजर सधैँ काठमाडौँको उत्थानको लागि, काठमाडौँको विकासको लागि, यो सहरलाई सुन्दर सफा सहर बनाउने, सुरक्षित सहर बनाउने र सबैकोलाई सुरक्षित भएको आवास दिलाउनलाई मेरो जहिले पनि मेरो ध्यान केन्द्रित हुँदैछ।
उम्मेद्वार सिंहले काठमाडौँलाई व्यवस्थित, सफा र सुन्दर बनाउने पनि बताएकी छन्। उनले काठमाडौँमा पनि अझै महिलालाई समान व्यवहार नभएको भन्दै महिलाको हक हितमा काम गर्ने प्रतिबद्धता जनाइन्। नेता सिंहले काठमाडौँ महानगरपालिकाका विपन्न गरिब महिलालाई छानेर उनीहरूको आर्थिक सुधारमा जोड दिने पनि बताइन्।
काठमाडौँ राजधानी भएको भए पनि एकदमै महिलाहरूलाई एकदम दुःख छ। काठमाडौँ जति खुल्ला हुनुपर्ने हो झन् साँघुरो भइसकेको छ। यो दोष कसैको पनि होइन, यो राजधानी भएको कारणले, यहाँको यहाँ घना बस्ती भएको कारणले मैले यहाँको महिलाहरूलाई मैले ध्यान दिनुपर्छ। म भन्छु महिलाहरूलाई, म गृहिणीहरूलाई म एकदमै उहाँहरूको, हामी महिलाहरू भनेको कस्तो भने श्रमको सम्मान गर्ने भएको कारणले, मेरो उद्देश्य भएको कारणले म गृहिणीहरूलाई यो जुन विपन्न उहाँहरूको जुन स्तर छ त्यसलाई सबै छानबिन गरेर तल्लो विपन्न गरिब महिलाहरूकोमा छानबिन गरेर म उहाँहरूलाई म गृहिणी भत्ताको पनि म सुरुवात गर्नेछु मेरो पालोमा। र त्यति मात्रै नभएर काठमाडौँ जुन अब किसान गरेर बस्नुभएको हुन्थ्यो, कतिजना रोजगार गरेर बस्नुभएको विधुर पुरुषहरूको लागि पनि विधुर भत्ता उहाँहरूको जुन ज्येष्ठ नागरिक नपुगिकन बसिराख्नु भएको छ दाजुभाइहरू हुनुहुन्छ भने म विधुर भत्ताको पनि म व्यवस्था गर्छु भनेर म यहाँहरूलाई भन्न चाहन्छु।
उनले काठमाडौँ महानगरपालिकामा विभिन्न काम गरेर बस्ने विदुर पुरुषको लागि पनि भत्ता उपलब्ध गराइने बताइन्। उनले काठमाडौँ महानगरपालिकाका हरेक वडामा वृद्ध वृद्धाका लागि ज्येष्ठ नागरिक केन्द्र र स्वास्थ्य संस्था स्थापना गर्ने, सुविधा सम्पन्न महानगरीय अस्पताल खोल्ने र त्यसमा काठमाडौँवासीलाई विशेष छुट दिनुको साथै विपन्नहरूलाई निशुल्क उपचार गर्ने वातावरण मिलाउने पनि उल्लेख गरिन्। त्यस्तै उनले मेयरमा जित निकालेको खण्डमा बालबालिकाका लागि पनि विभिन्न कार्यक्रम ल्याउने, युवाहरूलाई रोजगार दिने र योग्यता अनुसार उन्नतिको कदम चाल्ने प्रतिबद्धता जनाइन्।
ज्येष्ठ नागरिकहरूको लागि पनि प्रत्येक वडामा ज्येष्ठ नागरिक केन्द्र खोल्छु। ज्येष्ठ नागरिकको लागि प्रत्येक वडाको स्वास्थ्य, हाम्रो जुन नगरपालिकाले गरिरहेको स्वास्थ्य क्लिनिकहरू छ त्यसको लागि चाहिँ म उहाँहरूलाई सर्वसुलभ तरिकाले घरमै गएर हुन्छ कि क्लिनिकमा ल्याएर हुन्छ कि के गर्नुपर्छ त्यो स्वास्थ्य उपचारको लागि, र जुन खर्च नगर्न नसक्ने वृद्धहरू ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँहरूको लागि म निःशुल्क गर्ने व्यवस्था पनि गर्छु। त्यति मात्रै नभएर मेरो पालोमा म जितेर आएपछि म एउटा महानगरमा सुविधा सम्पन्न महानगरीय अस्पताल पनि म खोल्छु भनेर मलाई तपाईँहरूलाई भन्न चाहन्छु। त्यो महानगरीय अस्पतालमा चाहिँ काठमाडौँवासीलाई त त्यहाँ छुट हुन्छ नै हुन्छ, तर गरिब, निसहाय, अशक्त र जुन आर्थिक रूपमा पनि विपन्नहरूको लागि चाहिँ म निःशुल्कको व्यवस्था पनि गर्छु भनेर यहाँलाई भन्न चाहन्छु।
उम्मेद्वार सिंहले काठमाडौँ ऐतिहासिक सहर भएकाले आफूले जितेपछि विश्वमै उदाहरणीय महानगर बनाउने दावी गरिन्। गठबन्धनबाट महानगरको उपमेयर भने नेकपा एकीकृत समाजवादीले दर्ता गराएको छ।
वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि काठमाडौँ महानगरपालिकामा नेकपा एमाले उम्मेदवारी दर्ता गराएको छ। पार्टीको तर्फबाट मेयरमा निवर्तमान बागमती प्रदेशसभा सांसद केशव स्थापितले उम्मेदवारी दर्ता गराएका हुन्। त्यस्तै उपमेयरमा सुनिता डंगोलले उम्मेदवारी दर्ता गराएकी छन्। उनी पूर्व मिस नेवा हुन्। स्थापित र डंगोलले नारा जुलुससहित कार्यकर्ताको उपस्थितिमा राष्ट्रिय सभागृह पुगेर मेयर र उपमेयरको मनोनयन दर्ता गराएका हुन्। उम्मेदवारी दर्तापछि सञ्चारकर्मीसँग कुराकानी गर्दै केशव स्थापितले आफू सत्ता गठबन्धनका उम्मेद्वार भन्दा दोब्बर मतले विजयी हुने दावी गरेका छन्। स्थापितले गठबन्धनका उम्मेद्वारले 40,000 ल्याए आफूले 80,000 ल्याउने दावी गरे।
म त्यति किन भन्ने भनेको डबल जति ल्याउँछ होला, गठबन्धनको डबल लेखेर राख्नु है, गठबन्धनको डबल। अब गठबन्धनले हामी 70 ल्यायो भने 140 त ल्याउनु पऱ्यो, 1,40,000 ल्याउनु पऱ्यो होइन। यो केशव स्थापित र यो टिमको भोट कम भन्यो भने उहाँहरूले कम ल्याउनु पऱ्यो, तर डबल चाहिँ ल्याउने है। उहाँहरूले 40 ल्यायो भने मलाई पनि सजिलो भयो होइन, 80 मात्र ल्याए पुग्यो। प्रतिस्पर्धामा आयो भने उहाँले 60 ल्यायो भने 1,20,000 ल्याउनु पऱ्यो। यो गणितमा म एकदमै पर्फेक्ट मान्छे हो क्या। मेरो टिम त यहाँ यङ मान्छे, अब कुनै प्रतिस्पर्धा बाँकी छ भनेको, तर फेरि प्रतिस्पर्धा त गर्नु पऱ्यो। सिस्टमले प्रतिस्पर्धा गर्ने एउटा कुरा हो होइन। र म वर्ल्ड 2004मा वर्ल्ड मेयर, सक्सेसफुल मेयर है, सबैभन्दा इनोभेटिभ मेयरमा विश्व कन्टेस्टमा चौथो भएको मान्छे, चौथो भएको भनेपछि प्रमाणित मान्छे हो नि। मेरो पार्टीले त प्रमाणित मान्छे पठाउनु पर्छ भनेर पठाएको छ। प्रमाणित चाहिँ हाम्रो सुनिताजी हो। उहाँको स्किलको बारे तपाईँले हेर्नुहोस् त, एक दिन लाग्छ उहाँको अनुसन्धान गर्न, एक दिन है। यस्तो व्यक्तित्व पाएछ।
उनले सिस्टमले प्रतिस्पर्धा हुनु स्वाभाविक भए पनि आफ्नो पार्टीले प्रमाणित मान्छे उम्मेद्वार बनाएको पनि बताए। मिटुबारे गरिएको प्रश्नमा उनले कुनै प्रतिक्रिया नरहेको बताए। उपमेयरका उम्मेद्वार सुनिता डंगोलले पदभन्दा बढी उद्देश्य हुनुपर्ने भन्दै आफू काठमाडौँलाई बनाउने उद्देश्य अनुसार उम्मेद्वार बनेको उल्लेख गरिन्।
हामी सबै युवाहरू हामी पृथक छौँ, हामी सबैजनाले हाम्रो उद्देश्य पुरा गर्नुपर्छ भन्ने आवाज उठाइरहँदा हामी पनि पदैको लागि लोभ गरिरहने हो, तछाड मछाड गरिरहने हो भने हामी कतै पनि पुग्दैनौँ। मेरो लागि, हामी सबैजनाको लागि पदभन्दा बढी उद्देश्य ठुलो हुनुपर्छ, पोजिसनभन्दा पर्पस ठुलो हुनुपर्छ। सोही अनुसार मैले उहाँ जस्तो अनुभवीसँग टाइअप गर्न पाउनु भनेको हामी सबै काठमाडौँ बासिन्दाको लागि एउटा उदाहरण हुनेछ। सुरुदेखि भनिरहेकी छु, अनुभवहरूको अनुभवी विज्ञहरूको विज्ञता र युवाको जोस हुनुपर्छ अनि बल्ल काठमाडौँ महानगरपालिका काठमाडौँ महानगरपालिका हुन्छ। यो उदाहरण हो।
उनले एमाले युवा पुस्तालाई समेट्दै स्थापित जस्तो अनुभवीसँग टाई अप गर्न पाउनु काठमाडौँवासीका लागि उदाहरणीय भएको समेत बताइन्। स्थानीय निर्वाचनमा देशभर सत्तारूढ गठबन्धन र एमाले बीच भिडन्त। भरतपुर र पोखरामा कंग्रेसको तर्फबाट बागी उम्मेद्वारको चुनौती। स्थानीय तहको चुनावका लागि सत्ता गठबन्धन र प्रतिपक्ष दल नेकपा एमालेबाट दोस्रो दिन सोमबार उम्मेदवारी दर्ता भएको छ। काठमाडौँमा सत्ता गठबन्धनबाट भाग पाएको नेपाली कंग्रेसले सिर्जना सिंहलाई पठाएको छ। उपमेयरमा भने नेकपा एकीकृत समाजवादीले भाग पाएको छ। काठमाडौँमा नेकपा एमालेको तर्फबाट भने केशव स्थापित मेयरमा लड्ने भएका छन्। उपमेयरमा भने सुनिता डंगोलले उम्मेदवारी दर्ता गराएकी छन्। काठमाडौँकै मेयरमा राप्रपाबाट मदनदास श्रेष्ठले उम्मेदवारी दिएका छन्। श्रेष्ठ वरिष्ठ कलाकार समेत हुन्। ललितपुरमा कंग्रेसबाट चिरीबाबु महर्जनले टिकट पाएका छन्। उनी हाल पनि ललितपुरका मेयर हुन्। एमालेबाट हरिकृष्ण व्यञ्जनकार उम्मेद्वार भएका छन्। विराटनगरमा गठबन्धनतर्फ कंग्रेसबाट मेयरमा नागेश कोइराला, उपमेयरमा जसपाका अमरेन्द्र यादवले उम्मेदवारी दिएका छन्। एमालेबाट मेयरमा सागर थापा र शिल्पा निराला कार्कीले टिकट पाएका छन्। भरतपुरमा एमालेबाट प्रमुखमा विजय सुवेदी र उपप्रमुखमा राप्रपाका उम्मेद्वारले मिलेर निर्वाचन लड्ने भएका छन्। गठबन्धनतर्फ भाग पाएको नेकपा माओवादी केन्द्रले हालै मेयरमा रेणु दाहाललाई उम्मेद्वार बनाएको छ। कंग्रेसबाट उपमेयरमा चित्रसेन अधिकारीलाई उम्मेद्वार बनाएको छ। वीरगञ्जमा एमालेको तर्फबाट विजय सरावगी मेयरमा लड्ने भएका छन्। गठबन्धनतर्फ जसपाका राजेशमान सिंहले मेयरमा उम्मेदवारी दिएका छन् भने उपमेयरमा कंग्रेसबाट इम्तियाज आलमले टिकट पाएका छन्। पोखरामा गठबन्धनतर्फ नेकपा एकीकृत समाजवादीका धनराज आचार्य मेयरमा र कंग्रेसबाट कोपिला राणाभाट उपमेयरमा लड्ने भएका छन्। एमालेबाट कृष्ण थापा मेयरमा लड्ने भएका छन्। टिकट विवादले खोटाङमा कंग्रेस उम्मेद्वार कार्यकर्ताबाट कुटिए। सिन्धुपाल्चोकमा माओवादी कार्यकर्ताद्वारा निर्वाचन कार्यालय तोडफोड।
उम्मेदवारी दर्ता गराउन हेलिकप्टरबाट पुगेका नेपाली कंग्रेसका नेता धर्मराज पोखरेल कार्यकर्ताबाटै कुटिएका छन्। दिक्तेल नगरपालिकाको मेयरमा उम्मेदवारी दर्ता गराउन हेलिकप्टरबाट पुगेका पोखरेललाई कंग्रेसकै कार्यकर्ताले कुटपिट गरेका हुन्। सामाजिक सञ्जालमा सार्वजनिक भिडियोमा पोखरेललाई लखेट्न पुगेका कार्यकर्ताहरूलाई प्रहरीले रोकेको देख्न सकिन्छ। असन्तुष्ट कार्यकर्ताहरूले उनीमाथि आक्रमण गरिएको बुझिएको छ। स्थानीय तहको निर्वाचनको मनोनयनको अन्तिम दिन सोमबार सिन्धुपाल्चोकको चौतारा साँगा चोकगढी निर्वाचन कार्यालयमा झडप भएको छ। नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ताबीच झडप भएको हो। झडपका कारण मनोनयन प्रक्रिया पनि केही समय रोकिएको थियो। चौतारा साँगा चोकगढी वडा नम्बर 1 र 14 को वडा अध्यक्ष नेकपा एकीकृत समाजवादीलाई दिएको भन्दै आक्रोशित माओवादी कार्यकर्ता निर्वाचन कार्यालय तोडफोडमा उत्रिएका हुन्। झडप भने नेकपा माओवादी केन्द्रको दुई पक्षबीच भएको हो। मंगलबारबाट मतपत्र ढुवानी सुरु गर्ने निर्वाचन आयोगको तयारी, 80% मतपत्र छपाइसकिएको जानकारी। निर्वाचन आयोगले उम्मेदवारी मनोनयनका लागि 2 दिन समय दिए पनि पहिलो दिन अपेक्षाकृत नभएको प्रतिक्रिया दिएको छ। 2074को स्थानीय निर्वाचनमा एक दिनको समयमा कार्यचापलाई मध्यनजर गर्दै यसपालि 2 दिन छुट्याए पनि पहिलो दिन अपेक्षाकृत हुन नसकेको आयोगले जनाएको हो। 2074को एक दिनमा परेको 1.5 लाख उम्मेद्वारलाई मान्य हो भने यसपालिको पहिलो दिन 10% पनि नपरेको आयोगको भनाइ छ। व्यवस्थापकीय क्षमताले नभ्याएर होइन, उम्मेदवारी नपरेर यस्तो भएको आयोगको भनाइ छ।
एक दिनको कार्यचापलाई मध्यनजर गरेर विगतमा 74 सालमा महानगरपालिकाहरूमा अत्याधिक धेरै उम्मेदवारी परेको र त्यो उम्मेदवारी को चेक जाँच लगायतका कार्य गर्नका लागि समय अभाव भएको अथवा देर राति रातभरि र भोलिपल्ट बिहान समेत त्यसलाई रुजु गर्ने र प्रमाणीकरण गर्नु परेको स्थितिले गर्दा आयोगले 2 दिनको समय दिएको हो। ताकि 2 दिनको समय दियो भने सहज ढङ्गले काम सम्पन्न होला भनेर हो। तर अपेक्षाकृत उम्मेदवारी पहिलो दिन परेनन्। अब यहाँले भनेको ठिकै हो, हामी करिब 11,000 को हाराहारीमा उम्मेदवारी परे र यहाँले भने जस्तै 74को 1.5 लाखलाई नै मान्ने हो भने पनि करिब 10% पनि भएन, हैन? 10%को हाराहारी पनि उम्मेदवारी परेनन्।
आयोगका अनुसार पहिलो दिन 1100 जनाको उम्मेदवारी परेको थियो। निर्वाचन आयोगले यसपालिका आचार संहितामा पनि धेरै उल्लङ्घन नभएको दावी गरेको छ।
अब 74को प्रतिनिधि सभा र प्रदेश सभामा दलहरूले पेश गरेको बन्द सूचीमा त्यसपछिका विभिन्न निर्वाचन लगायत अन्य पनि विभिन्न कारणले गर्दा सम्बन्धित दलको केन्द्रीय समितिबाट निर्णय भएर बन्द सूचीबाट नाम हटाउन अनुरोध भएको अवस्थामा आयोगले हटाउँदै आएको छ। अब यहाँले भने अनुसार ठ्याक्क कुन दलको कति र टोटलमा कति डाटा त अहिले मैले यहाँहरूलाई भन्न सक्ने अवस्थामा छैन, तर सम्बन्धित दलको केन्द्रीय समितिबाट निर्णय भएर आएको अवस्थामा आयोगले हटाएको छ र त्यो क्रम जारी छ।
उल्लङ्घनका सूचनाको आधारमा आयोगले प्रष्टीकरण सोध्ने र आवश्यक कारबाही भने गर्दै आएको छ। 2074 सालको तुलनामा अहिलेसम्मको स्थितिमा त्यति धेरै उल्लङ्घनका घटनाहरू आइ नसकेको पनि आयोगले जनाएको छ। 5 वर्षपछि फेरिए दलका घोषणापत्र, रेलमार्ग र ठूला नाराभन्दा जनताका मुद्दा प्राथमिकतामा। अघिल्लो स्थानीय निर्वाचनका लागि जारी घोषणापत्रमा रेलमार्गलाई उच्च प्राथमिकतामा राखेका राजनीतिक दलहरूले 5 वर्षपछि हुन लागेको निर्वाचनमा भने फेरिएका छन्। यो पटक प्राय सबै दलले जनजीविकाका सामान्य मुद्दा लिएर जनतामा जान लागेको जानकारी गराएका छन्। यो पटक फराकिला राजमार्ग, ठूला जलविद्युत आयोजना सहितका महत्वाकांक्षी विकास परियोजनाको बाचा नगरिएको हो। दलहरूका घोषणापत्रमा बरु शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी तथा फोहोर मैला व्यवस्थापन र स्थानीय पूर्वाधारलाई प्राथमिकतामा राखिएको छ। नेपाली कंग्रेसको घोषणापत्रमा आवरणबाट रेल पूर्वाधारको नक्सा हटाएर विद्यालय र अस्पताल लगायतका संरचना राखिएको छ। कंग्रेसको घोषणापत्र तयारी समितिका संयोजक महामन्त्री गगन थापाले यो पटकको घोषणापत्रमा स्थानीय सरकारलाई संविधानले दिएको क्षेत्र अधिकारभित्र रहेर मात्र योजनाहरू अगाडि सारिएको दावी गरे। अघिल्लो स्थानीय तह निर्वाचनमा 40% मत पाएको नेकपा एमाले निर्वाचन अघि सार्वजनिक गरेको घोषणापत्रमा रेल यातायातका पूर्वाधार निर्माणलाई प्राथमिकतामा धेरै दिएको थियो। यो पटक पनि एमाले आफ्नो नेतृत्वको सरकारबाट भएका उपलब्धि झल्काउने पूर्वाधारहरू समेट्ने क्रममा यसपालिको घोषणा पत्रको आवरणमा रेल पनि समेटिएको छ। एमाले यो पटकको घोषणा पत्रमा ठूला सहरहरूमा रेल, बस, ऱ्यापिड ट्रान्जिट लगायतका यातायात प्रणालीको विकास गर्ने प्रतिबद्धता मात्र जनाएको छ। यो पटक भने माओवादीले केन्द्रीय स्तरबाट पनि कुनै घोषणा पत्र बनाएन। पहिलो पटक स्थानीय निर्वाचनमा भाग लिन घोषणा सार्वजनिक गरेको एकीकृत समाजवादीले पनि रेल पूर्वाधार भन्दा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनका पूर्वाधारलाई प्राथमिकतामा राखेको छ। राप्रपाले यो पटकको चुनावी प्रतिबद्धतामा सुशासनसहित शिक्षा, स्वास्थ्य र रोजगारी जस्ता विषयलाई प्राथमिकतामा राखेको छ। सत्तारूढ दलको गठबन्धन स्थानीय निर्वाचनमा सफल देखिएको माओवादीको निष्कर्ष, 60% उम्मेदवारी तालमेलमै भएको दावी। नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले गठबन्धन सफल भएको बताएका छन्। सोमबार माओवादी केन्द्रको नियमित पत्रकार भेटघाटमा बोल्दै प्रवक्ता महराले स्थानीय तह निर्वाचनका लागि मनोनयन दर्ताको दिनसम्म आइपुग्दा गठबन्धन सफल भएको बताएका हुन्। उनले गठबन्धन अझ अगाडि बढ्दै जाने पनि बताए। प्रवक्ता महराले नमिलेको ठाउँमा मनोनयन फिर्ता गर्ने दिनसम्म र चुनाव हुनु अघिल्लो दिनसम्ममा पनि एकले अर्कोलाई सहयोग गरेर जाने गरी सहमति हुने उल्लेख गरे।
अहिलेसम्म आज बिहानसम्मको गठबन्धनको प्रक्रियामा हामीले मोर देन 60%, 60% जति हामीले गठबन्धन सफल भएको छ र बाँकी केही काममा अलिकति मिलेको छैन। पार्टीको भित्र पनि मिलेको छैन, पार्टी पार्टीको बिच पनि मिलेको छैन, केही प्रक्रिया अझ जारी छ र यो मिल्ने क्रम बेलुकीसम्म अगाडि बढ्छ। बेलुकीसम्म मात्र होइन, आज मात्र होइन, 16 गतेसम्म मनोनयन फिर्ताको कार्यक्रम छ। 29 गतेसम्म ट्यासिट अन्डरस्ट्यान्डिङ हाम्रो बिचमा एकले अर्कालाई सहयोग गर्ने भन्ने पनि हुनसक्छ। त्यस कारण यो प्रक्रिया जारी रहन्छ। बाँकी पनि मिल्ने, अहिले पनि मिल्ने क्रमको कतै जारी भयो, कतै कुरा भइरहेको भन्ने आइराखेकै छ। त्यस कारण यो अहिले एउटा खबर गरेँ।
प्रवक्ता महराले पार्टीले केन्द्रीय तहबाट घोषणापत्र सार्वजनिक नगर्ने बताएका छन्। स्थानीय विशेषतामा आधारित रहेर स्थानीय तह आफैले घोषणापत्र सार्वजनिक गर्ने उनको भनाइ छ।
घोषणापत्र र अपिलको कुरा आएको छ। हामीले हाम्रो पार्टीको तर्फबाट अपिल जारी गरेका छौँ। यो अपिल वास्तवमा तपाईँहरूको त मेलमा सबै आएको छ, नभए भरे बेलुकीसम्म सबै जान्छ, अहिले पनि दिन्छौँ हामी। यो हामीले अपिल जारी गरेका छौँ र हामीले के भनेका छौँ भने केन्द्रीय स्तरबाट भन्दा स्थानीय स्तरबाटै घोषणापत्र आफ्नो विशेषतामा निकाल्ने भनेका छौँ। हामीले त्यसो किन भन्यौँ भन्दाखेरि दुईवटा कुरा छ। एउटा कुरा पश्चिममा डडेलधुराको विशेषता र पूर्वमा ताप्लेजुङको विशेषता मिल्दैन, विशेषता अलिकति फरक हुन्छ। जेनरल ओरिएन्टेसन यो आधार हो, तर विशेषतामा आधारित भएर आफ्नो स्थानीय इलाकाले, स्थानीय निकायले घोषणापत्र निकाल्नेछन्। एउटा कुरा यो विशेषताका कारणले भयो। दोस्रो कुरा हामीले स्थानीय निकायलाई पावरफुल भनेका हो, अलि शक्तिशाली बनाउने भनेकै हो। त्यो प्रक्रिया सुरु भएकै छ।
उनले नेकपा माओवादी केन्द्रमा पार्टी प्रवेशको लहर चलेको समेत बताएका छन्। गठबन्धनका दलहरूको बीचमा सहमति नभए पनि गठबन्धनका दलहरूले एमालेसँग निर्वाचनमा सहकार्य नगर्ने गठबन्धनको निर्णय अनुसार अगाडि बढ्ने प्रवक्ता महराले बताए। सत्तारूढ गठबन्धनले पाँच दलीय गठबन्धनको निर्णय अनुसार मनोनयन दर्ता गर्न निर्देशन दिएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठकले मनोनयन दर्ता गर्दा गठबन्धनले गरेको निर्णय अनुसार गर्न नेता कार्यकर्तालाई निर्देशन दिएको हो। बैठकले गठबन्धनको उम्मेद्वारलाई निर्वाचित गराउनको लागि आआफ्नो दलको संयन्त्र मार्फत निर्देशन दिने पनि निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताए। उनले देशैभर पाँच दलको एउटै उम्मेद्वार हुने बताए।
5 वर्षमा विकास निर्माणलाई तेजीका साथ अगाडि बढाउने उद्देश्यले स्थानीय निकायलाई परिचालन गर्नुपर्दछ र स्थानीय निकायमा 5 दलले खडा गरेका उम्मेदवारहरूलाई एकताका साथ निर्वाचित गराउन सबैले आफ्नो संयन्त्र मार्फत आफ्नो दललाई चाहिँ निर्देशन गर्ने अहिले निर्णय भएको छ र केही छुटफुट उम्मेदवारीहरू दर्ता भए पनि तिनीहरूलाई फेरि सहमति गरेर 5 दलको एउटै उम्मेदवारहरू देशभरि हुनेछन्।
मन्त्री कार्कीले गठबन्धनको निर्णय विपरीत उम्मेदवारी दर्ता गराउनेहरूलाई पनि सहमतिमा ल्याउने बताए। सञ्चारकर्मीको जिज्ञासाको जवाफ दिँदै उनले उम्मेद्वार छनौटको सम्बन्धमा नेपाली कंग्रेसभित्र कुनै समस्या नभएको बताए। र नयाँ भवन तथा पुराना सम्पदाहरूलाई बलियो बनाउनु पर्नेमा विज्ञको जोड, मध्य सुदूरपश्चिम भूकम्पीय जोखिममा। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पूर्व कार्यकारी अधिकृत डाक्टर सुशील गेवालीले नेपालको सुदूरपश्चिम र मध्यपश्चिमको क्षेत्रमा रहेका निजी आवास तथा सम्पदाहरूलाई बलियो बनाउनु पर्नेमा जोड दिएका छन्। सुदूरपश्चिम र मध्यपश्चिमको क्षेत्र विगत 500 वर्षदेखि भूकम्प नगएको र त्यहाँ भूकम्पको इनर्जी जम्मा भएर बसिरहेकाले बेलैमा सतर्कता अपनाउनु पर्नेमा जोड दिएका हुन्। उनले त्यहाँ रहेका निजी आवासहरूलाई बेलैमा इन्जिनियरिङ प्रविधि र प्रबलीकरणका प्रविधि प्रयोग गरेर बलियो नबनाए ठूलो जनधनको क्षति हुने बताए। पूर्व कार्यकारी अधिकृत गेवालीले त्यहाँ बनेका सम्पदाहरू पुरानो र बिना प्रविधिबाट बनेको भएकाले धेरै क्षति हुने अनुमान लगाउन सकिने बताए। उनले बेलैमा प्राकृतिक विपदबाट बच्न सरकारले सुरक्षित आवास कार्यक्रम बनाएर उक्त क्षेत्रमा काम गर्न आवश्यक रहेको स्पष्ट पारे। पूर्व कार्यकारी अधिकृत गेवालीले आगलागीको घटनाबाट बच्न खरका छाना हटाउने र प्रबलीकरण गरेर घर बलियो बनाउने कुरा कार्यान्वयन गर्न आवश्यक रहेको बताए।
क्षेत्र खास भन्यो भने चाहिँ हाम्रो चाहिँ मध्यपश्चिम सुदूरपश्चिमको क्षेत्र विगत 500 वर्षदेखि त्यहाँ चाहिँ भूकम्पको चाहिँ इनर्जी एकुमुलेसन भएर बसिरहेको छ। त्यो कुनै पनि बेलामा ब्रस्ट हुनसक्छ। त्यसो हुँदाखेरि त्यसको चाहिँ क्षतिको कल्पना त भयावह छ साँच्चै भन्यो भने, होइन, यहाँले भने जस्तै। अब यो कुरा गर्नको लागि के चाहिँ जो गर्नुपर्दो रहेछ भन्ने बुझ्यौँ हामीले भन्दाखेरि हाम्रा खरका फुस्का इन्जिनियरिङ प्रविधि अवलम्बन नगरेर बनेका घरहरूमा इन्जिनियरिङ खालका प्रविधि, प्रबलीकरणका प्रविधिहरू प्रयोग गरेर त्यसलाई बलियो बनाउन सकिँदो रहेछ भन्ने बुझ्यौँ, बनाउनु पर्छ भन्ने पनि बुझ्यौँ। भनेपछि त्यसो गर्नको निम्ति हामीले चाहिँ सरकारसँग चाहिँ संवाद गरेर के गर्यौँ भने सुरक्षित आवास कार्यक्रम भनेर चाहिँ बनायौँ, जहाँ फुसको छाना पनि हटाउने, आगलागी लगायतको कुराबाट पनि संरक्षित हुन्छ, प्लस चाहिँ घरहरूलाई चाहिँ बलियो बनाउने, प्रबलीकरण गर्ने, यो कुरालाई चाहिँ तत्काल कार्यान्वयनमा जानुपर्ने अर्को एउटा यसको ठुलो कार्यक्रम चाहिँ हामीले चाहिँ डिजाइन गरेका थियौँ, त्यो कार्यान्वयनमा जानुपर्नेछ।
पूर्व कार्यकारी निर्देशक गेवालीले मध्यपश्चिम र सुदूरपश्चिमका क्षेत्रहरू बाढी पहिरो लगायतको बहुप्रकोपीय जोखिमबाट रहेकोले त्यसबाट पनि बच्ने गरेर सरकारले कदम चाल्नुपर्नेमा जोड दिए। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले राष्ट्रिय खेलाडी कल्याणकारी कोषलाई आर्थिक सहयोग गरेका छन्। सोमबार त्रिपुरेश्वर स्थित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघमा आयोजित कार्यक्रममा नवनियुक्त सदस्य सचिव घिसिङले सो कल्याणकारी कोषलाई नगद 2,09,114 रुपियाँ हस्तान्तरण गरेका हुन्। अदालतको फैसलापछि काममा फर्किएका उनले मुद्दा अदालतमा विचाराधीनको अवधि 3 महिना 16 दिनको सेवा सुविधाको पैसालाई राष्ट्रिय खेलाडी कल्याणकारी कोषलाई हस्तान्तरण गरे। पूर्व सदस्य सचिव रमेश कुमार सिलवालले सदस्य सचिवको पुनर्बहालीका लागि अदालतमा मुद्दा दायर गरेपछि घिसिङको नियुक्तिलाई अदालतले तत्काल रोक्न भनेको थियो। पछि अदालतले रमेश कुमार सिलवालको मुद्दा खारेज गरेपछि घिसिङ पुनः काममा फर्किएका थिए। सोही बीचको अवधिको सेवा सुविधा बापतको पारिश्रमिक खेलाडीकै लागि सहयोग पुगोस् भन्ने उद्देश्यका साथ खेलाडी कल्याणकारी कोषलाई प्रदान गरिएको सदस्य सचिव घिसिङले बताए।
3 महिना 3 हप्ताको मेरो जो समय छ, कानुनत मेरो नियुक्तिले एउटा कानुनी मान्यता प्राप्त भएपछि त्यो पाउने चलन रहेछ। तर मेरो खातामा तलब जम्मा भयो र मलाई के लाग्यो भने र नेपाली खेलकुदको लागि म सदस्य सचिवको रूपमा चाहिँ काम गर्न नपाउने, तलब चाहिँ मैले पाउने, यो चाहिँ होइन भनेपछि यो तलब मैले आफूले व्यक्तिगत प्रयोजनका लागि चाहिँ लिनु उपयुक्त मैले ठानिनँ। त्यस कारणले मैले मेरो आफ्नो खेलकुदमा यो कार्यकारी पदमा म उभिरहँदाखेरि मेरो प्राथमिकता खेलाडी भनेर मैले पहिल्यै उद्घोष गरेको छु र म त्यसप्रति पूर्ण प्रतिबद्ध भएको कारणले कम्तीमा यो थोरै किन नहोस् कल्याणकारी कोषमा यसले जम्मा गऱ्यौँ भने भोलि आगामी दिनमा विभिन्न च्यारिटीहरू, विभिन्न प्रतियोगिताहरूको, विभिन्न चाहिँ खालका प्रतियोगिताहरूको सर्टेन पर्सेन्ट त्यहाँभित्रको चाहिँ पैसा यो खेलाडी कोषमा जम्मा गर्ने एउटा अभियानको सुरुवाती हुन्छ। यसले एउटा कम्तीमा सामान्य खालको बीजारोपण भए पनि हुन्छ भन्ने मैले ठानेको हुँ।
मन्त्री परिषद निर्णयबाट गत मङ्सिरमा सदस्य सचिवमा नियुक्त भएका घिसिङको प्रस्तावमा 9औं राष्ट्रिय खेलकुदको मिति तय भएको छ। जेठ 22 गतेबाट गण्डकी प्रदेशमा 28 गतेसम्म सञ्चालन हुँदैछ। त्यस्तै नवनियुक्त सदस्य सचिवको प्रस्ताव र अध्यक्ष युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजको समन्वयमा राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठक पनि सम्पन्न भएको छ। बोर्ड बैठकले 9औं राष्ट्रिय खेलकुदमा समावेश हुने खेल संख्या तोकेको छ भने चीनमा आयोजना हुने 19औं एसियन गेम्सका लागि 23 खेलले सहभागिता जनाउने समेत निर्णय गरेको छ।